यो समाचारको प्रायोजक।
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong.
Blue Orchid Premium Homestay, Himali गाउँ, छिवो, कालेबुङमा तपाईँहरूलाई स्वागत छ। स्ट्यान्डर्ड नर्सरी परिसरमा रहेको होमस्टेमा चाइनिज, इन्डियन लोकल थाली, साउथ इन्डियन सी फुड आइटमहरूका साथमा फ्री होम डेलिभरीको सुविधा पनि रहेको छ। खाडी युद्धको कारणले गर्दाखेरि यता भारतमा जुन प्रकारले पेट्रोलियम पदार्थ अनि विशेष गरी यो एलपीजी ग्यासमा पनि जुन प्रकारको एउटा स्क्यारसिटी या भनौँ यसको अभावको स्थिति सिर्जना भएको विभिन्न स्रोत अनि माने माध्यमहरूबाट खबरहरू आइरहेको बिचमा यता कालेबुङ जिल्लामा पनि विशेष गरी खाना पकाउने ग्यासको के कस्तो तपाईँको आपूर्ति भइरहेको छ, यसलाई लिएर पनि यहाँनिर विभिन्न नाना थरीका अफवाहहरू यहाँनिर फैलिरहेको छ, जसमा विशेष गरी यहाँ कालेबुङमा खाना पकाउने ग्यासको अब सर्टेज हुन गइरहेको छ अथवा भइरहेको छ। त्यस कारणले गर्दाखेरि मानिसहरूले दुईवटा, तिनवटा, चारवटा भएभरका सिलिन्डरहरू अहिले माने भर्न थालेका छन्, ग्यास बुकिङ गरिरहेका छन्, जसको कारणले गर्दाखेरि मानिसहरूमा एकपछि अर्को, अर्कोपछि अर्को गर्दै गर्दै जुन प्रकारले एउटा प्यानिकको स्थिति सिर्जना भइरहेको छ। र आज हामी गोर्खा च्यानलको टिम हामी गएर कालेबुङको विशेष गरी दुईवटा प्रमुख आइओसीका है इन्डियन ओइल कर्पोरेसनका दुईवटा वितरकहरू छ, तपाईँको डेभिड ग्यास अनि रिन्चेन ग्यास सर्भिस, यहाँनिर गएर हामी बुझ्नेछौँ वास्तवमा धरातलीय सच्चाइ के हो, वास्तवमा के ग्यासको अहिले अभाव नै छ कि त यो कृत्रिम र एउटा कृत्रिम अभाव हो या त यो केवल अफवाह मात्रै हो। आउनुहोस् हामी यसको ग्राउन्ड या भनौँ जमिनी सच्चाइ बुझ्ने कोसिस गरौँ। हजुर, के कस्तो छ अहिले अलिकति बताइदिनुहोस्। मानिसहरूले क्या धेरैले माने कुरा गरिरहेछ कि अब ग्यासको पनि सर्टेज हुन्छ होला भन्ने कुरो भइरहेछ है। रिन्चेन ग्यासमा चाहिँ के छ पोजिसन अलिकति बताइदिनुहोस् न।
रिन्चेन ग्यासमा अहिले त्यस्तो के प्यानिक हुने त केही कुरै छैन हो। तपाईँको त्यही हो, पहिलाको जे सिस्टम छ त्यही हो। त्यो तपाईँको बुकिङ ड्युरेसन चाहिँ अलिकति टाइम चेन्ज गरिदिएको छ। पहिला चाहिँ अब 10 डेज 12 डेजमा पनि तपाईँको बुकिङ लिँदै थियो, अहिले फिलहाल चाहिँ तपाईँको 25 डेज गरिदिएको छ। ग्रामीण वितरकको चाहिँ तपाईँको 45 डेज।
माने बुकिङ गरेको 25 दिन बादमा चाहिँ
फर्स्ट डेलिभरी जुन चाहिँ तपाईँको छ, डेलिभरीको 25 दिनमा चाहिँ बुकिङ हुन्छ, आफ्टर 25 डेज चाहिँ। हजुर,
माने 25 दिन बादमा चाहिँ उसले फेरि बुक गर्नु सक्छ।
कस्टमरले बुकिङ गर्नु सक्छ त्यति।
यो कति दिन भएको यो
यो चाहिँ तपाईँको अस्ति अब 2-3 दिन भयो। हजुर,
स्टकहरूमा चाहिँ के यताउता केही छैन प्रब्लम त केही
त्यस्तो केही छैन, त्यस्तो केही प्रब्लम छैन, सप्लाई नर्मल छ। तपाईँको बुकिङको मात्रै त्यो समस्या चाहिँ त्यति हो।
25 दिन चाहिँ लिएको छ।
हजुर, 25 दिन
पहिला कति 10-15 दिन।
त्यतिमा हुँदै थियो पहिला त, 10 दिन 15 दिनमा बुकिङ हुँदै थियो।
हुन्छ, बहुत बहुत धन्यवाद। यो अहिले तपाईँले रिन्चेन ग्यास को अफिसमा यहाँ आएको छौँ र जुन प्रकारले बजारमा हल्ला छ है, अब यो खाडी युद्धको कारणले गर्दाखेरि अब कालेबुङमा पनि है त्यसको देशव्यापी नै असर परेको कुरोलाई जिकिर गर्दै कालेबुङमा पनि ग्यासको यहाँ अभाव सर्टेज हुन्छ होला भन्ने जुन प्रकारले मानिसहरूले शङ्का आशंका र माने व्यक्त गरिरहेका छन् र सोही हिसाबले कतिपय मानिसहरूले ग्यास जो आफ्नो डबल ट्रिपल सिलिन्डरहरू छ त्यो खाली सिलिन्डरहरू पनि अहिले भटाभट भर्न थालेको कुरा अगाडि आइरहेको बिचमा यहाँ अहिले कालेबुङमा भनेदेखिको अहिले तपाईँको ग्यासको जति पनि सप्लाई छ त्यो सप्लाईमा कुनै परिवर्तन नभएको र सामान्य रूपले चलिरहेको रिन्चेन ग्यास सर्भिसको पक्षबाट अहिले हामीले जानकारी पाउन सक्यौँ। र विशेष गरी यो केही यो बुकिङको क्षेत्रमा भनेदेखिको केही फेरबदल गरिएको छ। पहिला पहिला एउटा सिलिन्डर लगेको 10देखिको 15 दिन बादमा फेरि अर्को बुकिङ गर्न सकिन्थ्यो, तर अब त्यो बुकिङको ड्युरेसनलाई भनेदेखिको अहिले बढाएर 25 दिन गरिएको छ। अर्थात् तपाईँले आज 1 तारिक एउटा सिलिन्डर उठाउनु भयो भनेदेखिको है तपाईँको अर्को सिलिन्डर पाउनको निम्ति, अर्को सिलिन्डर बुक गर्नको निम्ति 25 तारिकको बादमा मात्र तपाईँले बुक गर्न सक्नुहुनेछ। अर्थात् 25 दिनको समय लिइरहेको छ। जहाँसम्म ग्यासको सप्लाई छ, आपूर्ति छ, त्यो आपूर्ति भनेदेखिको अहिले स्वाभाविक रूपले चलिरहेको छ। यसमा कुनै पब्लिकले एक हिसाबले उयो गर्नु, चिन्ता गर्नुपर्ने, आत्तिनुपर्ने त्यस्तो केही आवश्यकता छैन भन्ने कुरो अहिले ग्यास डिलर यो कालेबुङको दुईवटा प्रमुख ग्यास डिलरहरू मध्ये डेभिड ग्यास अनि रिन्चेन ग्यास मध्येमा रिन्चेन ग्यास सर्भिसको पक्षबाट अहिले यो आधिकारिक बयान नै अहिले हामीलाई दिएको छ।
यहाँनिर जुन प्रकारको तपाईँलाई देख्नुहुन्छ है, यहाँनिर यो साधारण अथवा सिम्पल तरिका छ ग्यास बुकिङ गर्ने, मिस कल गर्नुपर्ने छ है। जुन उहाँहरूको नम्बर छ इन्डियन ओइलको, त्यसमा यसरी मिस कल गरिसकेपछि एकछिन बादमा तपाईँको ग्यास बुक भयो भनेर एउटा कन्फर्मेसन आउँछ। तर यहाँ धेरै मानिसहरूको तपाईँको कन्फर्मेसन नआएको कारणले गर्दा यहाँ मानिसहरू आफ्नो आफ्नो ग्यास बुकहरू लिएर पनि यहाँ आइरहेको छ।
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong.
आन्टीको चाहिँ के भएको है तपाईँको?
मैले मिस कल आयो,
कहिले? हिजो
अस्तिको दिन आयो,
मिस कल चाहिँ तपाईँकोबाट गयो?
गयो। दुईपल्ट ट्याट ट्याट बजेपछि चाहिँ बन्द गरिदियो उनीहरूले, मिस कल चाहिँ गयो।
गयो, तर तपाईँलाई कन्फर्मेसन आयो तपाईँको ग्यास बुक भयो भने?
आएन आएन।
अन्त अहिले त्यही बुझ्नु आउनु भएको?
त्यही बुझ्नु भएर आएको।
अनि के ल्याउनु भयो ग्यास बुकहरू के ल्याउनु भयो?
होइन, म त यो के भन्छ उयसमै हुन्छ नि मेरो, के अरे होइन मोबाइलमै
मोबाइलै छ। ए हजुर, यो पनि समस्या भएर तपाईँको चाहिँ के भएको अरे?
हुन्छ नि यहाँ क्या नम्बरहरू सबै।
त्यस्तै हो।
रातभरि न गरेको उयो गरेको मेसेज गरेको, लाइन बिजी, अब यो मात्रै हुन्छ।
अब यो त अहिले त 25 दिन बादमा मात्रै बुक गर्नुपर्छ। तपाईँको लास्ट कहिले भरेको?
लास्ट 17 जनवरी।
17 जनवरी भनेपछि त भयो तपाईँको 25 दिन बेसी नै भयो। आन्टीको पनि भयो होला है।
खोइ मेरो त
25 तारिक लास्ट कहिले भरेको तपाईँको याद छ?
एउटा कागज ल्याएको छु, यो पाएको कागज यहाँ हेरिदिनुहोस् त, यो कहिले पाएको मैले हेर्नुहोस्, पाएको दिन।
लास्ट तारिक एकछिन। यहाँ तपाईँको यो लास्ट तपाईँले भरेको यही है होइन?
हजुर,
17 जनवरीको दिनमा तपाईँले भर्नु भएको रहेछ होइन? भनेपछि अहिले फरवरी मार्च, अहिले त अझ त कति 13-14 तारिक भनेपछि तपाईँको 25 दिन त नाग्यो नि। अब तपाईँको त अब तपाईँले नयाँ सिलिन्डर पाउनु पर्ने हो, तर तपाईँ कन्फर्मेसन चाहिँ आएको छैन तपाईँको है। कताबाट कहाँ हो तपाईँको?
मेरो रौसे बजार।
राउसे बजार है। ए अच्छा, त्यही बुझ्नु चाहिँ आउनु भएको यहाँ है। हुन्छ त, यो बुझौँ न यसो अलिकति। म्याम एउटा यो बुकिङको क्या अलिकति मानिसहरूले अलिकति त्यो एउटा कम्प्लेन जस्तो भनौँ न, दुःखै सुख गरिरहेको छ कि जुन प्रकारको तपाईँको यो मिस कल गर्छ नि होइन, मिस कल गरेर चाहिँ तपाईँको ग्यास बुकिङ हुन्छ, तर यहाँ थुप्रै कस्टमरहरू आइरहेको छ जसले चाहिँ उनीहरूको 25 दिन पनि पुग्यो, मिस कल पनि गर्यो, तर त्यो कन्फर्मेसन आएको छैन भनेर आइरहेको छ।
यो 25 दिनपछि चाहिँ तपाईँको कल गर्नु पऱ्यो मिस कलको चाहिँ। अहिले चाहिँ सबै जग्गाबाट एकैचोटि हुँदा चाहिँ हाम्रो सर्भरले पनि अलिकति काम गरेको छैन, त्यसले गर्दा यो तपाईँको राति कि त तपाईँको बिहानखेरि एकताल ट्राई गर्नु भन्नुहोस् न।
हजुर, यहीँनिर जस्तै एकजना लेडी रहेछ, 17 जनवरीमा उसले लास्ट उठाएको।
ट्राई गऱ्यो भने चाहिँ बुकिङ आइरहेछ, हामीले बुकिङ आएर त हामीले ग्यास डेलिभरी गर्दैछौँ।
हजुर हजुर,
अब अरूको आउँदैछ, कसैको हुँदैछ, कसैको भएको छैन, तर टाइम चाहिँ लाग्छ, तर बुकिङ चाहिँ ट्राई गरिबस्नुपर्छ।
ट्राई गरेपछि पर्ने। यो त कति बेला गरेको चाहिँ राम्रो होला?
तपाईँको कि त राति है कि त बिहान पख। हजुर हजुर,
यो चाहिँ यो सर्भर उयो भएर हो। यो चाहिँ खासमा किन यो त नर्मलदेखिको बेसी अहिले मान्छेले ब्याग
यो चाहिँ अब अल ओभर इन्डिया नै यो चलिरहेको छ हो, हामीले यसमा चाहिँ के कमेन्टै गर्नु सक्दैनौँ।
होइन, तपाईँहरूको पनि जुन नर्मल डेमा है जसरी बुकिङ हुन्छ, जति माने मात्रामा बुकिङ हुन्थ्यो, अहिले अलिक बेसी हुँदै होला।
बेसी हुँदैछ। हजुर हजुर, प्यानिक बुकिङ, यो चाहिँ प्यानिक बुकिङ, हजुर प्यानिक बुकिङ हो।
कि यो चाहिँ के भएर होला? प्यानिक बुकिङ। हजुर
यसमा चाहिँ अत्तालिनु पर्दैन है, ग्यासको फ्लो तपाईँको नर्मल छ। तपाईँको 25 डेज तपाईँको ड्युरेसन यो टाइम चाहिँ बढाइदिएको छ गभर्मेन्टले, त्यति मात्रै हो, अरू केही अप्ठ्यारोपना चाहिँ केही छैन त्यसमा।
हजुर, यो 6 to 10 times के भनेर लेखेको छ यसमा,
होइन होइन, त्यो चाहिँ तपाईँको सर्भरको कारणले गर्दा। हजुर हजुर हजुर, सर्भरको कारणले।
अनि उयो चाहिँ गर्दै गर्नुपर्छ, ट्राई चाहिँ गरे है, गरेको राम्रो है। हुन्छ हुन्छ भाइ, खोलो खोलो। त तपाईँले बुझ्नुभयो है। यहाँ अहिले उहाँ हिरञ्जन ग्यासको मालिक नि भन्नु है, उहाँकोबाट जानकारी हामीले पायौँ कि दाजु अहिले जुन प्रकारले अहिले मैले भित्र सोधेँ कि तपाईँको के रहेछ भनेदेखि अहिले चाहिँ अब सबैले ग्यास बुकिङ गरेको गरेको छ होइन, त्यो गर्दाखेरि चाहिँ उनीहरूको सर्भर छ क्या पुरा बिजी भइरहेको छ अरे। सर्भर कन्जेस्टेड भएको कारणले गर्दाखेरि चाहिँ यो सबैको अब एकसाथ भएको छैन, तर अब हुन्छ उनीहरूको, तर ट्राई चाहिँ गर्दै गर्नु अरे। जसको चाहिँ 25 दिन भएको छ है,
म त 600 बिहान 6सम्म भन्दाखेरि आज रातभरि सुतेको छुइनँ, मेसेजै गरेको गरेकै।
त्यो होइन गर्दै गर्नु अरे। त्यसै भन्दा चाहिँ किनभनेदेखिको अहिले धेरै मान्छेहरूले क्या
एउटा सोल्युसन छ नि त, अब 2 महिना पुग्ने हेर्दा यसो खाता हेरेर पनि खासमा बुकबाट यसो हेरेर अब त्यो गऱ्यो होइन।
गरेको चाहिँ राम्रो है।
कतिको ठिकै छ, अब 17देखि कतिको अब 25 दिन पुगेको छैन, अब होइन एक महिना ल्यायो भने उनीहरूलाई चाहिँ रोक्यो। अब मेरो त हाम्रो त 2 महिना भइसक्यो होइन।
जसको अलिक बेसी भएको छ भने, बेसी दिन भएको छ उनीहरूलाई चाहिँ अलिक प्रायोरिटी दिनुपर्ने।
अलिकति त्यो बुक हेरेर पनि यसो यहाँबाटै गरिदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने।
हुन्छ हुन्छ, त्यो त हाम्रो दाजुले भन्नुभयो, उहाँको झन् झन्डै 2 महिना पनि बेसी भइसकेको छ, तर पनि उनले उयो ग्यासको खै भयो।
मेरो पनि भइरहेको छ कि ये दाईहरू सबै ब्ल्याकमा बेच्दैछ अझ त, ब्ल्याक से त हाँ, ब्ल्याकमा बेच्दैछ अझ त।
ब्ल्याकमा बेच्दैछ।
मेरो अहिले गइसकेको छ, गैस सकिरहेको छ। अहिले पनि मलाई ग्यास ल्याइदिएको छैन अरे त। अस्तिदेखि म दौड्दैछु अफिसमा कि ग्यास ल्याइदिएको छैन अरे त। यो सबै माने कि ग्यास भने कि सबै घपला गर्दैछ, ग्यास माने कि बेच्दैछ अरे।
घपला चाहिँ कसले गरेको? कसले गरेको घपला चाहिँ? दाइहरूले कि?
दाइले गरेको छ अझ त।
ए अच्छा, तपाईँले चाहिँ बुक गरे?
बुक गरेको थियो, रसिद पनि निस्क्यो अरे त, रसिद पनि मलाई दिएको छैन अरे त।
कहिले गरेको?
अजय ठाकुरको नाम से रहेछ अरे त।
अजय ठाकुर कहाँको? हाट बजारको?
नै होइन, साधुधराको। हजुर, आज मेरो ग्यास सकिरहेको छ त।
अहिले चाहिँ
म भुखे माने कि घरको काम गर्छु अरे त। अहिले घरको काम गरेर आउँछु, अब 9 माइलमा जाँदैछु अरे त घरको काम गर्नु लागि अरे। अब 5 वर्ष ग्यास ल्याइदिएको छैन अरे त। नम्बर पनि मेरो ब्लकको लिस्टमा नाम डालिदिएको छ अरे ग्यास
यहाँ सोध्यो भने त यहाँ Blue Orchid premium homestay हिमाली गाउँ छिवो कालेबुङमा तपाईँहरूलाई स्वागत छ।
सोध्यो अरे त।
स्ट्यान्डर्ड नर्सरी परिसरमा रहेको होमस्टेमा चाइनिज, इन्डियन लोकल थाली, साउथ इन्डियन सी फुड आइटमहरूका साथमा फ्री होम डेलिभरीको सुविधा पनि रहेको छ।
ल म हिजो म पठाउँछु अरे फोन गरेर, अहिलेसम्म फोन गरेको छैन अरे त।
अहिले यहाँभित्र सोध्नु भएन? यहाँभित्र
सोधे, मेरो बुढा पनि आएको थियो, छोरी पनि आएको थियो, म पनि आएको थियो।
के भन्यो अन्त?
अन्त के पनि भन्दैन, ल पठाइदिन्छु अरे, अहिलेसम्म पठाइदिएको छैन। मेरो ग्यास सकिरहेको छ।
आज पठाइदिन्छु भन्यो भन्नु चाहिँ पठाइदिन्छ होला नि त।
पठाइदिन्छु भने पठाइदिएको छैन।
अब अहिले कति 12
आज मेरो ग्यास सकिरहेको छ अझ त। यो सबै ब्ल्याकमा माने कि दाईहरू बेच्दैछ अरे त।
देख्यो, ब्ल्याकमा बेचेको त देख्यो,
हजुर, मेरो माने कि रसिद पनि निस्किसकेको छ, यहाँ कम्प्युटरमा पनि देखाइसकेको छ अझ त।
तर ग्यास चाहिँ आएको छैन।
ग्यास आएको छैन अरे।
त्यो दाइलाई फोन गर्नु नि त, दाइ कहाँ छ?
दाइले मलाई ब्लक लिस्टमा नाम डालिदिएको छ अरे त।
ए मोबाइलमै
नविश्वास छ, म कल गरेर देखाइदिन्छु अरे त। पर्खिनु।
लु, त्यो दाइलाई सधैँ ल्याउने दाइ हो,
सधैँ ल्याउने दाइ हो त।
के नाम उसको?
नाम त थाहा छैन, बाँकी मेरो ब्लक लिस्टमा नाम डालिदिएको छ अझ त। म देखाउँदैछु अरे। मेरो कति महिनासम्म के घपला गर्दैछ दाइले। तन पर्छ माने कि एकछिन ल दाजु।
कहाँ लाने यो ग्यास?
यो ग्यास चाहिँ बल्ल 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 पाइयो है।
कहाँको यो?
यो गिटाप्लिङ
ए गिटारको बल्ल बल्ल बुक गरेको कति दिन बादमा पाएको यो?
बुक गरेको त यो त हप्ता दिनमा, तर आज दुई ताल दुःख पाइयो, बल्ल बल्ल दियो।
दुःख चाहिँ कस्तो दुःख भनेको?
दुःख बिहान गयो, देशी नम्बरै छैन, देशी नम्बरै आउँदैन हो, बल्ल बल्ल आयो।
अच्छा, सबै तपाईँको त यहाँबाट डेबिट ग्यास पनि जान्छ?
डेबिट ग्यासबाटै हो।
ए हो, सधैँ अरू बेला त सजिलै पाउँथ्यो होला,
अरू बेला त अब सजिलोसँग पाइरहेको थियो, अब यो पालि चाहिँ बहुत दुःख पाइयो, एकदम दुःख पाउँदैछ।
दुःख पाइयो है। कतिवटा जस्तो सिलिन्डर लानु हुँदैछ आज? कतिवटा जस्तो लानु हुँदैछ?
आज दुईवटा चाहिँ पाइयो
दुईवटा चाहिँ पायो। यो गाउँलेहरूको कि तपाईँको आफ्नै घरको? गाउँलेहरूको है, सबैको कनेक्सन यहीँ छ, डेबिट ग्यासमा छ है।
गाउँलेहरूको सबै कालिम्पोङ डेबिट ग्यास।
हुन्छ हुन्छ, ल ओके ल। तपाईँले देख्नु हुँदैछ है, यहाँ कालेबुङ सहरमा बजारमा मात्र नभएर रेलीपारीका यावत गाउँहरूमा पनि यो कालेबुङको डेबिट ग्यास अनि रिन्चेन ग्यासका कस्टमरहरू छन्। कनेक्सन त्यहाँ त गाउँ बस्तीमा पनि पुगेका छन् छ भनेदेखिको यहाँनिर अहिले एक हिसाबले एउटा प्यानिक तपाईँको क्राइसिस भनौँ न, प्यानिक एक हिसाबले प्यानिक क्राइसिस पनि नभनौँ, यो चाहिँ कुनै कृत्रिम क्राइसिस जस्तो एउटा हल्ला फैलिरहेको छ र एउटा प्यानिक बुकिङ माने बेसी भइरहेको छ। प्यानिक बुकिङ भनेको ला अब ग्यासहरू पाउने नपाउनेहरू छ भनेर घरमा भएको अन्य सिलिन्डरहरू, खाली सिलिन्डरहरू पनि हतार हतार भर्नको निम्ति मानिसहरूले जब डिस्ट्रिब्युटरकोमा ल्याउन थालिसकेपछि यसलाई हामी प्यानिक तपाईँको बुकिङ हामी भन्न सक्छौँ। यो चाहिँ कहाँबाट ल्याउनु भएको यो ग्यास? ग्यास कहाँको यो? होइन हो, यो त कहाँ ल्याउनु? डेबिट ग्यासको त हो नि त, तर यो कनेक्सन चाहिँ कहाँको भनेको? यो ग्यासको मालिकको घर चाहिँ कहाँ हो? यो गाडी कहाँको? ए आरिटा उता सिक्किम। यो ग्यास भर्नु ल्याएको होला। आरिटा सिक्किमबाट ल्याएको यहाँ? अच्छा, त्यहाँ पनि छ है कनेक्सन है। अच्छा, यसरी हो। आरिटा सिक्किमबाट पनि यहाँ यो रङ्गली लाइन हो, रङ्गली रिनक लाइन हो। यो जग्गामा यी गाडी पछि नै सिलिन्डरहरू यसरी यहाँनिर भरिएको छ, अर्थात् लोडिङ भइरहेको छ। अर्थात् त्यसको मतलब हो जुन प्रकारले डिस्ट्रिब्युटरहरूमाथि अतिरिक्त चाप यहाँ परिरहेको छ, जुन प्रकारले मानिसहरूमा यो खाडी युद्धको कारणले गर्दाखेरि अब ग्यास सर्टेज हुन्छ, बन्द हुन्छ अथवा यसको सप्लाई बाधा हुन्छ र ग्यास पाउँदैन भन्ने खालको जुन प्रकारको एउटा अफवाह जुन फैलिरहेको छ, त्यसले गर्दाखेरि अहिले जति पनि गाउँ सहरभित्रका मानिसहरू जो छन् उनीहरूले र घरमा रहेका रित्ता सिलिन्डरहरू पनि खाली सिलिन्डरहरू भटाभट भर्न थालेका छन् भनेदेखिको गाउँ बस्तीबाट पनि मानिसहरूले यसरी सर्भिस गाडीमा सिलिन्डरहरू ल्याएर है भरेर लैजाने काम यहाँनिर भइरहेको छ। आउनुहोस्, अहिले हामी डेभिड ग्यास कालेबुङको एक अन्य दोस्रो भनौँ न है डिस्ट्रिब्युटर यो डेभिड ग्यासको कार्यालयमा हामी यहाँ आएका छौँ। यहाँको के कस्तो छ त्यो पनि हामी बुझ्ने कोसिस गरौँ। र अहिले यतिखेर म डेभिड ग्यासभित्र आइसकेको छु। यहाँ विशेष गरी उहाँको यो डेभिड ग्यासको प्रोपाइटर श्री निरेश मुखियाको यहाँ च्याम्बरमा हामी आएका छौँ र बुझ्ने कोसिस गर्छौँ। वान अफ the के भन्ने इम्पोर्टेन्ट अनि एउटा बिगेस्ट डिस्ट्रिब्युटर अफ कालिम्पोङ है एलपिजी ग्यासको। सरलाई धेरै धेरै म स्वागत जनाउन चाहन्छु। र विशेष गरी अहिले जुन प्रकार खाडी युद्धको कारणले गर्दाखेरि ग्यासको सर्टेज हुनेवाला छ अथवा हुँदैछ भन्ने जुन प्रकारको अफवाह अहिले भए, अफवाह होस् या त खबरै भनौँ है, अहिले जुन प्रकार यत्रतत्र फैलिरहेको छ मानिसहरूमा विशेष गरी तपाईँको कस्टमरहरूमा है एक हिसाबले प्यानिक जस्तो एउटा सिचुएसन क्रिएट भएको छ। एज अ बिइङ अ distributor है, तपाईँ सिचुएसन चाहिँ के छ है, तपाईँ अलिकति बताइदिनुहोस्।
र मैले यो हाम्रो जनसाधारण कालिम्पोङवासीलाई है, हाम्रो प्रिय ग्राहकहरूलाई मैले बजाउने धेरै प्रयास गरिरहेको छु है। हामी सबैलाई थाहा भएकै कुरा हो, विशेष गरी न्युज मार्फत, सामाजिक सञ्जाल मार्फत होइन, यसमा गोर्खा च्यानल जस्तै प्रसिद्ध च्यानलहरूद्वारा मार्फत पनि हाम्रो जनसाधारणले धेरै देखिरहनु भएको छ होइन। धेरै डरलाग्दो युद्ध भएको कारणले गर्दाखेरि यस हाम्रो देशमा कतिपय कारणहरूले गर्दाखेरि सरकारले धेरैवटा प्रक्रियाहरू निकालेको छ यस ग्यास सञ्चालनलाई अझै ठिक ढङ्गमा अगाडि लानुको लागि है। किनभने यस हामीले यति चाहिँ बुझ्नुपर्छ, स्ट्रेट अफ हर्मुसमा ग्यास नछिरेको कारणले गर्दाखेरि देशमा नै ग्यास अलिकति कम्ती छ। तर हाम्रो स्थानीय जिल्लाको कुरा गर्दाखेरि चाहिँ कुरा चाहिँ के हो भने चाहिँ आजको दिनसम्म चाहिँ हामीले त्यस्तो सर्टेज ग्यासको सर्टेजको हामीले सामना गर्नु परेको छैन। सप्लाई सामान्यै छ है, सधैँ जस्तै आइरहेको छ सप्लाई। तर समस्या चाहिँ के भयो भने चाहिँ लडाइँ भयो र ग्यास आउनु छोड्यो, डिजल पेट्रोल पनि अब कम्ती हुन्छ भनेर यस्तो अफवाह फैलियो। अन्त अर्को चाहिँ किन भयो भने चाहिँ तपाईँहरूले सामाजिक सञ्जालमा अर्को चाहिँ के देख्नुभयो भने चाहिँ सहरहरूतिर होटेलहरू बनाउनु थाल्यो भनेर चाहिँ जब जनसाधारणले यो जानकारी पायो, सबैजनाले ग्यास बुकिङ गर्नु थाल्यो। अन्त ग्यास बुकिङ गर्नु थाल्दाखेरि चाहिँ अब त्यो महिनाभरि बुकिङ लिने सर्भरले चाहिँ एकै दिनमा चाहिँ देशभरिको करोडौँ करोडौँ जनताको चाहिँ ग्यास बुकिङ लिनु पर्दाखेरि चाहिँ त्यो सर्भर चाहिँ नियर कल्याप्स छ। कल्याप्स भइहालेको छैन, क्र्यास भइहालेको छैन, तर क्लग्ड जाम भइरहेको छ। अन्त जाम भएको कारणले गर्दाखेरि चाहिँ हामी आफैले नयाँ मेसेज देख्न थाल्यो। थुप्रो खेप बुकिङ गर्नु ट्राई गर्दाखेरि बल्ल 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 कति घन्टा बादमा एउटा मेसेज आउँदो रहेछ कोही ग्राहकको, तिम्रो मेसेज चाहिँ हामीले पायौँ र 24 घन्टामा तिम्रो बुकिङ हुन्छ भनेर कतिजनाले त्यो मेसेज पाउनु थालेछ। तर त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू नआत्तिनुहोस्, बुकिङ भएको 24 घन्टाभित्रमा या खुबै खुबै भयो 2 दिनभित्रमा ग्यास त बुकिङ भएको 2 दिनभित्र म्याक्सिमम् ग्यास आइहाल्छ, नभए त हाम्रो साधारण तौरमा यहाँ 24 घन्टाभित्रमा ग्यास वितरण हुँदैछ बुकिङ भएको। तर सरकारले चाहिँ अर्को नयाँ नियम चाहिँ के निकालिदिएको छ भने चाहिँ अहिले हाम्रो भारत देशमा दुई खाले ग्यास दोकान छ। एउटा ग्यास दोकान चाहिँ हो यो हाम्रो रेगुलर डिस्ट्रिब्युटर भन्छ यसलाई चाहिँ है, यो रेगुलर डिस्ट्रिब्युटर भन्छ। अर्को ग्यास दोकान चाहिँ ग्रामीण वितरक भन्छ। र यो हामी रेगुलर डिस्ट्रिब्युटरलाई चाहिँ सरकारले 25 दिनको क्यापिङ लगाइदिएको छ। 25 दिनको क्यापिङ भनेको चाहिँ ग्यास थापेको 25 दिन अगाडिसम्म चाहिँ ग्यास बुकिङ गर्नु सकिँदैन
माने अर्को बुकिङ गर्न सकिँदैन होइन, नेक्स्ट बुकिङ।
होइन। अर्को बुकिङ जस्तो आज मैले ग्यास थापेँ भने 25 दिन बादमा मात्रै अर्को ग्यासको लागि मैले बुकिङ गर्नु सक्छु।
हजुर
र त्यो चाहिँ एउटा क्यापिङ लगाएको छ। ग्रामीण वितरक को ग्राहकहरू, ग्रामीणको ग्राहकहरू भनेको होइन है, जो ग्रामीणको ग्यास दोकानको ग्राहक छ उहाँहरूले चाहिँ 45 दिन पर्खिनुपर्छ बुकिङ गर्नु लागि।
हजुर हजुर हजुर। ए, त्यहाँ चाहिँ 45, यहाँ सहरमा चाहिँ तपाईँको चाहिँ 25।
त्यहाँ चाहिँ 45, सहरको डिस्ट्रिब्युटरहरूको चाहिँ 25 दिनको यो एउटा लिमिट लगाइदिएको छ।
हजुर।
त्यो चाहिँ एउटा नयाँ लिमिट हो। आज ठिक्कै एक हप्ता भयो यो लिमिट सुरु भएको, अस्ति शनिबारदेखि सुरु भएको यो 25 दिनको र उनीहरूको ग्यास दोकानको 45 दिनको है।
ए हजुर।
र उदाहरणको लागि डेभिड रिङचेनहरू चाहिँ सहरकै ग्यास दोकान हो, जो सिन्देपुङ चाहिँ ग्रामीण वितरक परेको कारणले गर्दा सायद उहाँहरूको 45 दिनको देशभरि जस्तै उहाँहरूको पनि 45 दिनकै क्यापिङ उहाँहरूमा लागू भएको छ होला है।
हजुर।
र जनसाधारणलाई म फेरि पनि यही निवेदन गर्न चाहन्छु, तपाईँहरू नआत्तिनुहोस्, प्यानिक बुकिङ नगर्नुहोस्। अहिले अब समस्या चाहिँ के भयो, ग्यास पाउँदैन भनेर सुन्ने बित्तिकै घरमा जलिरहेको ग्यास छ भने पनि अझै स्टक गर्नु लागि सबैजना फेरि अझै एउटा थुपार्नु लागि अझै दुईवटा थुपार्नुलाई चाहिँ मान्छे लागि परेको छ।
हजुर।
विभिन्न आफ्नो भएको कन्ट्याक्टहरूको प्रयोग गरेर चाहिँ आफू सेफ बस्नु सबै ग्राहकले कोसिस गरिरहेको छ। अब त्यो एउटा ह्युमन नेचर हो, आफ्नो घरमा असुविधा नहोस् भनेर चाहिँ सबैले यो कोसिस गर्नुहुन्छ।
हजुर।
तर भए पनि म चाहिँ भन्छु अहिले त्यो स्थितिमा हामी पुगिहालेको छैनौँ। भारत सरकारले कोसिस गरिरहेको छ आफ्नो देशको नागरिकहरूको है, यो घरेलु ग्यास त आवश्यक सामग्री हो र सक्दो पुर्याउनुलाई भारत सरकार कोसिस गरिरहेको छ र सरकारले हामीलाई जबसम्म सप्लाई दिइरहेको छ हामीले पनि आफ्नो कालिम्पोङवासीलाई यही अनुसारले हामीले वितरण गरेर घर घरमा चुला निभ्नु चाहिँ हामीले दिएको चाहिँ छैनौँ। यस कमर्सियल सिलिन्डरमा केही हदसम्म रोकावट आएको छ, कन्ट्रोल गरिएको छ। कमर्सियल भन्नाले होटेलतिर बाल्ने 19 किलो सिलिन्डर, त्यो सिलिन्डरमा चाहिँ धेरै सीमासम्म चाहिँ रोकथाम गरिएको छ।
त्यो 19 केजीको। हजुर।
र तर भए पनि हामी होटलवालाहरूलाई पनि, कालिम्पोङको होटलवालाहरूलाई, हाम्रो पुरानो ग्राहकहरूलाई हामी त्यही भन्छौँ, तपाईँहरूको पनि हामी केही प्रबन्ध गर्ने प्रयास गरिरहेको छौँ र तपाईँहरू पनि साह्रो हताश नहुनुहोस्, नअतालिनुहोस् है।
रोक।
हामी त्यसको पनि चाँडै तपाईँहरूलाई निकाल्दैछौँ है त्यसको समाधान। तर अहिले हाम्रो घरेलु ग्यास प्रयोग गर्ने हाम्रो कालिम्पोङवासी चाहिँ तपाईँहरू यति साह्रो आत्तिहाल्नु पर्दैन। बुकिङ गर्नु ट्राई गर्नुहोस्। यस बुकिङ भएको छैन, त्यो हामी सबैलाई थाहा छ, त्यो देशभरि हो त्यो चाहिँ।
हजुर, यो बुकिङ गर्दाखेरि अहिले भर्खरै मात्रै एक दुईजना कस्टमरसँग मेरो भेट भयो है। बुकिङ को लागि अहिले त मिस कल सिस्टम छ होइन, मिस कल गरेकै मिस कल गरेपछि एउटा कन्फर्मेसन त आउँछ नि है, यस तपाईँको ग्यास चाहिँ बुकिङ भयो भनेर आउँछ नि। त्यो माने हिजो अस्तिदेखिको मिस कल गर्दाखेरि नै कुनै पनि कन्फर्मेसन नआउँदाखेरि चाहिँ उनीहरू त्यसरी पनि प्यानिक भइरहेछ। यो चाहिँ किन हुँदैछ?
अब मैले भर्खर तपाईँहरूलाई भने नि, यो चाहिँ हाम्रो चाहिँ अहिले इन्डियन ओइलको जति पनि ग्यास दोकान छ यो चाहिँ सेन्ट्रल सर्भरमा चल्छ सफ्टवेयर चाहिँ।
अच्छा।
यो चाहिँ वेब बेस्ड सर्भर हो र वेब बेस्ड सर्भर यो चाहिँ हामी अहिले लगइन गरेर हामी युजर आइडी पासवर्ड चलेर हामी लगइन गर्नुपर्छ र महिनाभरि लागेर त्यो बुकिङ लिने वेबसाइटले चाहिँ अहिले एकै दिनमा चाहिँ महिनाभरिको खोराकी लिनु पर्दाखेरि चाहिँ त्यो वेबसाइट आफै जाम भएको छ र एकदमै बुकिङ नभएको छैन।
हजुर, जाम भएको हजुर। हाम्रो ट्राफिक जाम भएको जस्तो नि गाडीको।
यस एकैचोटि अब कालिम्पोङमा यति गाडी आइरहेको गाडीमा एकैचोटि बङ्गालभरिको गाडी एकैचोटि कालिम्पोङ आयो भने त कालिम्पोङमा त अब त्यहाँदेखि त चक्काजामको स्थिति उत्पन्न हुन्छ नि त, त्यस्तै भइरहेको छ।
हजुर, पुरा चक्काजाम। अन्त त्यस्तै छ।
तर भए पनि एकदमै बुकिङ नभएको चाहिँ छैन, अलि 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 गर्दै बुकिङ आउँदैछ। र सरकार मेरो ग्राहकहरूलाई मेरो सुझाव के छ भने तपाईँहरू अड आवर्समा ट्राई गर्नुहोस् बुकिङ गर्नु। अड आवर्स भन्नाले राति ट्राई गर्नुहोस्, एका बिहानै ट्राई गर्नुहोस् र धेरैजनाको त्यस्तो अड आवर्समा बुकिङ गर्दाखेरि हुँदैछ। र तपाईँहरूले निरन्तर ट्राई गरेर पनि भएन भने आफ्नो स्थानीय ग्यास दोकानसित तपाईँहरू सम्पर्क गर्नुहोस् होइन। र हामीले कतिजनाको म्यानुअल बुकिङ पनि गर्नु बाध्य हुनेछौँ, तर म्यानुअल बुकिङ चाहिँ हामीलाई एकदमै मिनिस्ट्री अफ पेट्रोलियम र हाम्रो डिभिजनल अफिसबाट एकदमै पर्मिसन दिँदैन र बुकिङ नहुँदा नहुँदा डेली हामीले पर्मिसन माग्नुपर्छ उनीहरूलाई। एकदमै बुकिङ भएन आज र मान्छे अत्तालियो र हामी बुकिङ आज म्यानुअल बुकिङ लिउँ भन्दाखेरि चाहिँ उहाँहरूले 12-1 बजीसम्म उहाँहरूले हेर्छ र भएन भने ल त आजलाई लिई भनेर उहाँहरूले एउटा भर्बली पर्मिसन दिन्छ।
हजुर।
र हिजो पनि त्यस्तै भयो, 2 बजी 3 बजीदेखि हामीले ल्यान्डलाइनमा मान्छेको कल लिँदै कन्ज्युमर नम्बर माग्दै हामीले कति ग्राहकको हामीले बुकिङ गरिदियौँ। अस्तिको दिन पनि बेलुका उदि
त्यसलाई चाहिँ म्यानुअल बुकिङ भनौँ है।
त्यसलाई चाहिँ म्यानुअल बुकिङ फोन गरेर हामी आफै कम्प्युटरमा त्यो चाहिँ, तर हामीलाई पनि डेली तलबाट पर्मिसन चाहिन्छ।
मानिलिनु। हजुर।
अन्त पर्मिसन पनि बिहानै दिँदैन उनीहरूले, त्यो सफ्टवेयर कतिको चल्दैछ त्यो हेर्दै चाहिँ, किनभने यो चाहिँ मैले अघि भनेको त्यही कुरा दोहोऱ्याउँदैछु म, मिनिस्ट्री अफ पेट्रोलियमको आदेश हो कि अनलाइन बुकिङ र ओटिपी बिना ग्यास वितरण गर्नु मनाही छ भनेर यो चाहिँ मिनिस्ट्री अफ पेट्रोलियमको यो चाहिँ आदेश हो यो चाहिँ।
ए अच्छा। सिचुएसन हेरेर। चल्दैछ हजुर। राइट।
र त्यसले गर्दाखेरि हामी पनि अब हामी त केवल एउटा वितरक
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong.
मात्रै हो होइन, हामी त अब सरकार नै सप्लायर हो, सरकार नै कन्ट्रोलर हो र हामी पनि यही आदेशमै हामी चल्नुपर्छ। तर आदेशमा चल्दा चल्दा पनि हाम्रो ग्राहकहरूको, ग्राहक भनेको नै हाम्रो जनता हो, जनसाधारण हो र हामी नै पीडित हो होइन। र हामी जनताको हामीले अहिले असुविधा बुझेर हामी पनि सक्दो यो बुकिङको समस्यालाई चाहिँ सुल्झाउनु र अहिले चाहिँ ग्यासको सप्लाई, ग्यासको स्टकभन्दा पनि बुकिङको समस्या हो।
अच्छा हजुर।
स्टक चाहिँ आउँदैछ, कम्ती बेसी भए पनि जारी छ, नर्मल छ।
माने सप्लाई अहिले जारी छ, नर्मल छ, तर जुन प्रकारको अफवाह छ, मान्छेमा प्यानिक फैलिएको छ, त्यसले गर्दा चाहिँ प्यानिक बुकिङ चाहिँ त्यो भइरहेको छ।
प्यानिक बुकिङ
जुन नर्मल सधैँ बुकिङ हुन्थ्यो त्योभन्दा चाहिँ बढी बुकिङ भइरहेछ।
एकदमै एकदमै बेसी।
अच्छा सुन्नुहोस्, यो यस्तो खालको जब जब यस्तो सिचुएसन हुन्छ, प्यानिकको जब जब सिचुएसन हुन्छ, त्यसमा कुनै पनि गुड्समा खालि केवल ग्यास मात्र होइन, अन्य गुड्सहरूमा पनि कालोबजारी हुने, स्टक राख्ने है, त्यो खालको हुन्छ नि है, त्यो खालको माने स्थिति हुन्छ, माने उत्पन्न हुने गर्दछ। तपाईँहरू त वितरक हुनुहुन्छ अनि तपाईँको अन्डरमा पनि थुप्रै सबलेटहरू छ होइन, माने उपवितरकहरू होलान् है, तपाईँको त्यो होलान्। त्यसले गर्दाखेरि यो कालोबजारी हुने अथवा कसैले त्यसरी के अरे अनैतिक रूपले स्टक राख्ने पनि अब खतरा माने बढेर जाँदछ। यसलाई कसरी हेर्नु भएको छ? यसमाथि निगाह तपाईँहरूले कसरी राख्नु भएको छ?
हेर्नुहोस्, अब मैले अब अङ्ग्रेजीमा अनेस्टली भन्छ है, अनेस्टली मलाई भन्नु हो भने चाहिँ कालो बजारको बारेमा मलाई चाहिँ जानकारी छैन है, किनभने तपाईँले अघि भन्नुभयो जस्तो मेरो सब एजेन्टहरू छैन, म चाहिँ सब एजेन्ट राख्दिनँ।
हजुर।
मेरै गाउँ गाउँ बस्ती बस्तीमै मेरो आफ्नै गाडी कुद्छ र ग्राहकहरू, गाउँ बस्तीको ग्राहकहरूले गाडी कहिले आउँछ भनेर थाहा पाउन मैले वाट्सएप ग्रुप बनाएको छु, त्यो सबै मेरो ग्राहकहरूलाई थाहा छ है। र बिहान बिहान आज गाडी कहाँ कुद्दैछ भनेर म वाट्सएप ग्रुपमा अपडेट गरिदिन्छु र त्यो एरियाको मान्छेले थाहा पाएर उनीहरू पहिल्यै रेडी भएर बस्छ र त्यसले गर्दाखेरि चाहिँ मैले सब एजेन्ट राख्नु पर्दैन, मेरो गाडी जान्छ र डाइरेक्टली कस्टमरले गाडीबाटै थाप्ने एउटा मैले प्रक्रिया राखिदिएको छु है।
बस्छन्, परेको छैन।
र तपाईँहरूले पनि कसैले हेर्नुहोस् म ग्यास मिलाइदिन्छु भनेर होइन, मलाई 1000 रुपियाँ they, 1500 they, 2000 they भनेर तपाईँहरूलाई कसैले अफर दियो भने तपाईँहरू यस्तो अफवाहमा नपर्नुहोस्।
एक्ज्याक्टली। हजुर।
खानीमै छैन भने उसले उत्पन्न कहाँबाट गर्छ होइन। त्यसले गर्दाखेरि यस्तो कसैले तपाईँलाई भन्दैछ भने तपाईँहरूले बरु हामीसित सम्पर्क गर्नुहोस्, तपाईँको नाम हामी खुलासा गर्दैनौँ, तर उहाँहरूलाई हामी कारवाही गर्छौँ।
गर्छ। अच्छा, अर्को पनि एउटा निस्क्यो यही ग्यासको बारेमा अघि रिपोर्टिङ गरेर जाँदाखेरि एकजना गृहिणी पर है, अब नामै काटेर भनौँ, रिन्छन ग्यास सर्भिसको बाहिर अब रुँदै रुँदै कराउँदै आइन्। आएर के भयो भनेर भन्दाखेरि उनको उयो भएको रहेछ, माने बुकिङ पनि भयो, यहाँबाट ग्यास पनि अब इस्यु भयो, तर जो ग्यास बोकेर आउँछ है, दाईहरू आउँछ है, त्यो दाईले 2 दिन 3 दिनदेखि उनलाई घुमाएको घुमाएकै रहेछ। फोन पनि उसले माने ब्लक अथवा त्यो के भएको बिजी लिस्टमा हालेछ। उसको ग्यास नामको ग्यास चाहिँ अन्त कतै कसैलाई दिएको कारणले गर्दाखेरि यिनले जो हकदार छ, जो ग्यासको मालिक छ भनौँ न है, कस्टमर छ, उसले चाहिँ पाएको छैन। त्यसले गर्दाखेरि ती गृहिणी मैले हेर्दा हेर्दै थाना गइन् उनी, यो यसको खिलाफमा चाहिँ म चाहिँ उयो गर्छु, कम्प्लेन गर्छु भनेर चाहिँ उनी गइन्। जबकि उनी वितरककोमा पनि गएको थिए, वितरकले त यहाँबाट ग्यास त गइसकेछ भनेर भन्दाखेरि अन्त म मेरोमा आएको छैन, कहाँ गयो ग्यास भनेर भन्दाखेरि अब त्यो सम्भवतः त्यो दाईको विरुद्ध थाना गएको मैले त आफ्नै आँखाले मैले देखेँ त्यहाँ है। यस्तो भइरहेछ तपाईँको अन्डरमा नि त्यस्तो माने धेरै दाईहरू छन् जसले चाहिँ ग्यास डेलिभरीको काम गर्छन्। यति बेला हेर्नुहोस् है, कसले 2 पैसा दियो, अलिक बेसी दियो भनेदेखिको एउटा के भनेदेखिको हर्क मायाकोमा लगेको सिलिन्डर उसले चम्पा मायाकोमा पुर्याउनु सक्दैन भन्ने कुरो उयो छैन, माने त्यस्तो सम्भावना पनि उत्पन्न भएको छ। त्यसले गर्दाखेरि तपाईँको अन्डरमा भएको जति पनि दाईहरू छन् उनीहरूलाई तपाईँले कसरी हेर्नु भएको छ यो बारेमा? यसमा उनीहरूले पनि जुन प्रकारको मनमानी गर्नु सक्ने त्यो त मैले त आँखाले देखेँ आज।
होइन, ती गृहिणीको आँसु यदि सत्य हो, साँचो हो भनेदेखिको यसो पनि गर्दो रहेछ दाईहरूले। तपाईँको अन्डरको दाईहरूलाई चाहिँ के कस्तो तपाईँले हिदायत दिनुहुन्छ?
हेर्नुहोस्, अब यो जुन चाहिँ अब आजको दिनमा जब साबित नभइन्जेलसम्म त्यसलाई आरोपै भनिन्छ है।
भनिन्छ, हजुर हजुर।
र जुन चाहिँ यो आरोप मेरो छिमेकी वितरकलाई लागेको छ है, यो अब के भयो कसो भयो, म यसमा त म जबसम्म म यसको फ्याक्ट फाइन्डिङ गरिँदैन म यसको बारेमा कमेन्ट गर्नु मैले मिल्दैन है। तर अब कुनै पनि ग्राहक हेर्नुहोस्, चाहे डेभिड होस्, चाहे रिङचेन ग्यास होस्, चाहे कुनै पनि ग्यास, हामी सबै इन्डियन ओइलको एउटा परिवार हो है। र तपाईँहरूलाई कुनै पनि यस्तो तपाईँको ग्यास तपाईँलाई एउटा पाउनुपर्ने तपाईँकोमा डिलिभर भनेर तपाईँकोमा एसएमएस आयो तर तपाईँकोमा ग्यास आइपुगेन भने तपाईँले सोझो आएर हामीसित सम्पर्क गर्नु सक्नुहुन्छ। हाम्रो ल्यान्डलाइन चलिरहेको छ, ल्यान्डलाइनमा तपाईँले फोन गर्नु सक्नुहुन्छ। र यो चाहिँ कसैले ग्यास लगेर हाम्रो ग्यास बोक्ने डेलिभरी म्यानले ग्यास बोकेर चाहिँ लगेर चाहिँ ठिक ठाउँमा नदिएको हामीले कथाङ्क थाहा पायो भने चाहिँ उनीहरूलाई हामीले कडाभन्दा कडा हामीले कारवाही गरिहाल्छौँ। र उहाँको चाहिँ झन्डै यो चाहिँ हामीले भन्छौँ होम डेलिभरी खाएको भनेर हाम्रो एउटा टर्म छ यहाँ। र होम डेलिभरी कसैले खायो र ठिक ठाउँमा पुऱ्याइदिएन भने चाहिँ ऊ सिधा सस्पेन्ड भइहाल्छ, सिधा सस्पेन्ड भइहाल्छ।
हजुर।
र यो कुराहरू चाहिँ एकदमै कथाङ्क हुनु त भएको छैन, यो लडाइँ सुरु भएकोदेखि यो मेरोमा कम्प्लेन आएको छैन, तर कम्प्लेन आयो भने हामी कारवाही गर्छौँ। र तपाईँहरूलाई यस्तो सबुतमा तपाईँहरूको ग्यास डेलिभर्ड भनेर एसएमएस आयो, म त्यही दोहोऱ्याउँदैछु, डेलिभर्ड भनेर एसएमएस आयो तर तपाईँ घरमा ग्यास आएको छैन भने हामीसित सम्पर्क गर्नुहोस्, हामी तपाईँको अवश्य न्याय तपाईँलाई दिइहाल्छौँ। र मेरो मात्रै डिस्ट्रिब्युटर होइन, तपाईँलाई अरू हाम्रो छिमेकी इन्डियन ओइल डिस्ट्रिब्युटरसित पनि तपाईँहरूलाई के प्रब्लम छ भने तपाईँहरू होइन, यस थाना त आफ्नै हो, पुलिस प्रशासन पनि आफ्नै विभाग हो होइन, त्यहाँ नजानु भनेको होइन, तर तपाईँ हामीसित सम्पर्क गर्नुभयो भने हामी तपाईँलाई त्यसमा पनि हामीलाई तपाईँको समस्याको समाधान हामी त्यसलाई अवश्य गरिदिन सक्छौँ।
राइट, अन्त्यमा पब्लिकलाई तपाईँको अन्तिम मेसेज एउटा राखिदिनुहोस्।
अन्तमा तपाईँलाई हाम्रो सम्पूर्ण कालेबुङवासीलाई, हाम्रो प्रिय ग्राहकलाई भनौँ होइन, तपाईँहरू यत्रो साल हामी सुख दुःखमा तपाईँहरूलाई म एउटा कुरा आज दिनमा तपाईँले हाम्रो गोर्खा च्यानलले मलाई यो कुरा सोधिहाल्नुभयो, तपाईँहरू हेर्नुहोस् 17को आन्दोलन आयो, सबै कुरा भन्नुभयो, हामी ग्यास दोकान हटेनौँ। कोभिडमा सबजना मान्छे आफ्नो आफ्नो घरमा लुकेर बस्यो, हामीले एक दिन पनि कोभिडमा बस्नु पाएनौँ। आफ्नो ज्यानको लागि दाउमा लगाएर हामीले ग्यास वितरण गऱ्यौँ र सधैँ हामी आफ्नो ग्राहक, आफ्नो कालिम्पोङवासीको साथमा हामी थियौँ, छौँ। र यो पनि हेर्नुहोस् कहाँ कहाँ स्ट्रेट अफ हर्मुसमा, इरानमा, इजरायलमा लडाइँ हुँदाखेरि हामी यहाँ अहिले अलिकति हामीलाई समस्या भइरहेको छ, तर भए पनि तपाईँहरू नआत्तिनुहोस्। हामी त्यही कारण यी यो लोकल मान्छे हो, विभिन्न सामाजिक होइन समस्याहरूमा हामी सङ्घर्षमा भएर काम गरेको छौँ र यसमा पनि तपाईँहरूको साथमा हामी छौँ र तपाईँहरूको चुल्हा जलाउने हाम्रो जिम्मा हो, हामी जसरी पनि पुरा गर्छौँ।
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong.